साथीहरू नमस्ते। हाम्रो धेरै नेपाली दाजुभाइले के सोध्ने गर्छ भने हाम्रो नेपाली एम्बेसीदेखि फाइनल एक्जिटको प्रोसेस गरेको, फाइनल एक्जिट प्रोसेस गरिसक्यो, धेरै समय भइसक्यो, अहिलेसम्म काम भएको छैन, किन होला यति समय लागेको, के छ हुँदैन क्या हो भन्ने मलाई सोध्ने, मेसेज गर्ने धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ। नेपाली एम्बेसीदेखि प्रोसेस गर्दाखेरि कति समय लाग्छ, के लाग्छ भनेर यो विषयमा कुरा गर्नेछु आज। र पहिला के थियो भने साथीहरू, नेपाल जाँदाखेरि जब तपाईँलाई साउदी अरबमा कम्पनी छोडेर भाग्नुभयो या तपाईँ साउदी अरब आएर कुनै पनि किसिमको समस्या परेर नेपाली एम्बेसीको माध्यमबाट आफ्नो देश फर्किन चाहनुहुन्थ्यो या फर्किन लागि प्रोसेस गर्नुभयो भने अब ओरिजिनल इकामा चाहिन्छ। यो विषयमा पनि कुरा गर्नेछु। यो दुईवटा विषय तपाईँको लागि धेरै महत्त्वपूर्ण छ र तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। सब्सक्राइब गरिसकेपछि सँगैको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। यस्तै खालको जानकारी तपाईँले यो च्यानलमा मार्फत सधैँ पाउनुहुनेछ, विशेष गरेर साउदी अरबको बारेमा। नेपालदेखि साउदी अरब आइसकेपछि तपाईँ कम्पनी छोडेर भाग्नुभयो, तपाईँलाई कम्पनीले हुरुप लगायो, खुरुज लगायो, जे सुकै लागे पनि तपाईँ नेपाल जान चाहनुभयो, नेपाल एम्बेसीदेखि फाइनल एक्जिटको प्रोसेस गर्नुभयो, तपाईँको लागि 3-4 महिनासम्म पनि भएन भन्ने हाम्रो नेपाली साथीहरू हुनुहुन्छ है। तपाईँको यसमा के समस्या हुनसक्छ भने साथीहरू, तपाईँलाई कम्पनीको केसहरू पनि हुनसक्छ तपाईँमा होइन। किनभने अहिले त के छ भने कम्पनी छोडेर भाग्ने बित्तिकै तपाईँलाई कम्पनीले धेरै साथीहरूले यो छ कि 15-18 हजार, 20-22 हजारसम्म जरिवाना लगाएको छ है। तपाईँको ट्राभल ब्यान पनि गर्न सक्छ। यो ट्राभल ब्यान भनेको के हो भने साथीहरू, तपाईँ साउदी अरबदेखि तपाईँ नेपाल जान नमिल्ने गरेर तपाईँ कम्पनीले राखेको हुन्छ है। हाम्रो के छ भने साथीहरू, भाग्ने गर्छ कम्पनी छोडेर, साउदी अरब आइसकेपछि कम्पनी छोडेर भाग्ने गर्छ, कम्पनी मन परेन या कुनै आफ्नो दाजुभाइ छ, साथी छ भने हुन्छ, भागेर आइज म काम लगाइदिन्छु भन्ने हुन्छ। तपाईँले यो गर्नुभयो भने तपाईँलाई धेरै किसिमको समस्या पर्न सक्छ साउदी अरबमा। कम्पनी छोडेर भाग्यो भने के छ भने साथीहरू, तपाईँलाई जरिवाना लगाइदिन्छ, जरिवानासँगै तपाईँको ट्राभल ब्यान गरिदिन्छ। तपाईँले ट्राभल गर्न मिल्दैन, आफ्नो देश फर्किन मिल्दैन। यो भन्न मतलब तपाईँको फ्लाइट सबै बन्द गरिदिन्छ, तपाईँ जान मिल्दैन। ट्राभल ब्यान गरिसकेपछि साउदी अरबमा केस चल्छ तपाईँको होइन। त्यो केस पनि नेपाली एम्बेसीले पहल गर्न मिल्छ त्यो केसको लागि होइन। तपाईँको कम्पनीले पनि कोसिस गर्न मिल्छ। तपाईँ जुन कम्पनीमा तपाईँले कफाला गरे पनि कसैलाई के छ भने साथीहरू, कफाला गरे पनि त्योभन्दा अगाडि नै कम्पनीले जरिवाना लगाउन सक्छ। यस्तो पनि भइरहेछ। पहिला एकजना नेपाली दाले भएको थियो होइन, त्यो सारा दाइको पनि केस चलिरहेछ कम्पनीसँग। उहाँ भाग्नुभयो, भागिसकेपछि कम्पनीले उहाँलाई केस लगाइदियो, ट्राभल ब्यान गरेको छ। यस्तो पनि हुनसक्छ। तपाईँ कम्पनी छोडेर नभागिदिनु होला। साउदी अरबमा छ भने कम्पनीले राम्रो काम दिइरहेछ, काम भइरहेछ भने तपाईँ त्यही कम्पनीमा काम गर्नुहोला। अब कुरा आयो साथीहरू, कति समय लाग्छ त भनेर मैले किन भनिसकेँ, तपाईँको केस हेरेर हुन्छ। तपाईँलाई कम्पनीले केस जरिवाना छ त या तपाईँको इकामा कुन ठाउँदेखि बनेको छ होइन, तपाईँको इकामा बनेको ठाउँ पनि हुनसक्छ। तपाईँलाई 3-4 महिनाभन्दा बढी पनि तपाईँको लाग्न सक्छ, कसैको 1 महिनाभित्र पनि हुन्छ, तपाईँको धेरै छिटो पनि हुनसक्छ। किन लेबर एम्बेसीले के गर्छ भने तपाईँको त्यो केस लेबर कोर्टमा लिएर जान्छ। लेबर कोर्टदेखि तपाईँको जवाजातमा गइसकेपछि त्यहाँ गएर तपाईँको केही समस्या कारणले अड्किन सक्छ, तर तपाईँहरू अत्तिनु पर्दैन, तपाईँको केस अनुसार हुन्छ। तपाईँलाई कुनै पनि केही केस छ भने नेपाली एम्बेसीले सोध्दाखेरि नेपाली एम्बेसीले भनिहाल्छ, तपाईँले यसको बारेमा केही चिन्ता गर्न पर्दैन। तपाईँको 3 महिनादेखि 4 महिनासम्म लाग्न सक्छ, त्योभन्दा अगाडि धेरैको छिटो नै हुन्छ। अब कुरा गरौँ साथीहरू, यो नयाँ जानकारी, यो महत्त्वपूर्ण जानकारी के छ भने अब नियम कानुनहरू चेन्ज गरिरहेको छ साउदी अरबमा होइन। हाम्रो नेपाली एम्बेसीले पनि यसको बारेमा अपडेट गरिरहेको छ। विशेष गरेर हाम्रो नेपाली एम्बेसीलाई पनि यसको बारेमा धेरै धेरै धन्यवाद, किनकि अपडेट गराउनु धेरै जरुरी छ। अब पहिला के थियो भने साथीहरू, जब आफ्नो देश फर्किन लागि नेपाली एम्बेसीले प्रोसेस गर्दाखेरि तपाईँहरूले चाहिँ जस्तो पासपोर्टको फोटोकपी या तपाईँको वेबसाइटदेखि स्क्रिनसट गरेर पनि तपाईँले त्यसको लागि प्रोसेस गर्न मिल्थ्यो, तर अहिले मिल्दैन। अहिले तपाईँलाई ओरिजिनल इकामा नै चाहिन्छ। जस्तो तपाईँले नेपाली एम्बेसीदेखि प्रोसेस गर्नको लागि कोसिस गर्नुभयो भने नेपाली एम्बेसीले त्यसको लागि प्रोसेस गर्नको लागि तपाईँको ओरिजिनल इकामा नै चाहिन्छ। लेबर कोडमा जान्छ, लेबर कोडदेखि जवाजातमा गइसकेपछि तपाईँको ओरिजिनल इकामा नै चाहिन्छ। जब तपाईँको ओरिजिनल इकामा भएन भने तपाईँलाई 1000 रियाल फाइन लाग्छ। तपाईँले 1000 रियाल फाइन तिरेर मात्रै जानुपर्ने हुन्छ। तपाईँको इकामाको डेट सके पनि, जे भए पनि, जस्तो भए पनि तपाईँले पुरानो इकामा आफूसँगै राख्नुहोला। यसको डेट सक्यो, अब यो काम छैन भनेर तपाईँले फाल्नुभयो भने भोलि 1000 रियाल जरिवाना तिरेर तपाईँहरू जानुपर्ने हुन्छ साउदीदेखि। यो विशेष गरेर साउदी अरबमा रहने हाम्रो नेपाली दाजुभाइहरूको लागि यो महत्त्वपूर्ण केही जानकारी थियो साथीहरू, मैले यसको बारेमा तपाईँलाई जानकारी गराएँ। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै खालको जानकारी लिएर तपाईँहरू समक्षमा फेरि आउनेछु। नमस्ते, जय नेपाल।